बेला भक्तपुर मेरो हो, म यहाँ उभिएको छु। हाम्रा प्रतिपक्षहरू हाउजी मात्रै हुन्, उनीहरू मजबुत होइनन्। उनीहरू डर उत्पादन गरिरहेका छन्। उनीहरूको कामै त डर उत्पादन गर्नु हो। यति बेला अब त्यो डरले काम गर्दैन। डर, भर र करमा अब हामी चल्दैनौँ। जनता चल्ने पक्षमा छैनन्। रक्सी दिन्छन्, स्वास्थ्य हेरेर खाइदिनुस्। पैसा दिन्छन्, लिइदिनुस्। तपाईलाई मासु दिन्छन्, खाइदिनुस्। कपडा दिन्छन्, लगाइदिनुस्। तर भोट चाहिँ जहाँ दिनुपर्ने त्यहीँ दिनुस्। यसपटक घन्टीमा दिने हो। हाम्रा अबका भावी प्रधानमन्त्री भनेर घोषणा गरेका बालेन शाहमाथि जसरी खनिएका छन्, बालेन शाह चुपो लागेर झापामा सुतेर बसे पनि हुन्छ या हामीलाई यता भोट माग्न आइदिए पनि हुन्छ। उहाँले झापामा अब उहाँ घुम्नु पर्दैन, अरूले नै भोट मागिदिइरहेका छन्। उहाँले जित्नुहुन्छ झापामा मजाले, रवि लामिछानेले चितवनमा मजाले जित्नुहुन्छ। अब भोट माग्न चाहिँ अन्त गए हुन्छ उहाँहरू। सोलु, बैतडी, कता कता हो, दुर्गम ठाउँ, सुगम ठाउँ, भक्तपुर, हाम्रै यी एरियाहरूमा आइदिनु भए राम्रो। यहाँ पनि हामी जित्छौँ, उहाँहरू नआए पनि जित्छौँ जित्न चाहिँ, तर आइदिनुहोस् भन्ने कुरा मात्रै। हामीसँग पैसा छैन, हेर्नुहोस्, हामी पैसा कमाएर अकुत सम्पत्ति जोडेर आएको मान्छे होइनौँ। मेरो ब्याङ्क खातामा हेर्नुभयो होला नि 15-20 हजार रुपियाँ पैसा होला। बाघ बनेर बसेका प्रचण्ड स्याल बनेर निस्केको त हामीले देखेका छौँ। रवि लामिछाने जेलमा बस्नुपर्ने अवस्था कसरी सिर्जना गर्यो, उनीमाथि कसरी अन्याय भयो भन्ने कुराले पनि जेनजी मुभमेन्ट भयो। मलाई चाहिँ जहाँसम्म लाग्छ कोर एरिया भन्ने कुरा त भत्किसक्यो भन्ने जस्तो लाग्छ है। कोर एरिया, कोर एरिया भन्ने कुरा छ। मत तपाईँले हामीले सम्झिएको त्यो कोरबाट पनि यसपटक घन्टीमा आउँछ, त्यो कोरबाट पनि मत आउँछ। सबैको अगाडि हामी हो है, यही अनुहार गरेका मान्छे हो। यसपटक घन्टीमा मत हाल्नुहोस् र तपाईँहरूले दिएको नतिजा अनुसार यहाँ त पैसामा मत साट्ने चलन छ, मासु खाइन्छ, रक्सी पियाइन्छ, कपडा पनि दिइन्छ। विगतमा हामीले देखाएका छौँ नि, साडी बाँडेका उदाहरणहरू देखाएका छौँ। कपडा बाँडिन्छ, त्यसै गरी पैसा बाँडिन्छ। तर त्यो बाहेक मसँग पैसा छैन, म पैसा अकुत सम्पत्ति कमाएर म यहाँ चुनावमा लड्न आएको मान्छे होइन। किनकि म पैसा खर्च गरेर चुनाव लडेँ भनेदेखि त म त भ्रष्टै हुने हो नि त। फेरि म कमाएको पैसा महिनाको 50,000 रुपियाँ कमाउँछु, म 50,000 कमाए बापत राज्यलाई म ट्याक्स दिन्छु भनेर ट्याक्स कार्यालय जानुपर्छ भने म घन्टौँ लाइनमा किन बस्ने? मलाई त चिया खुवाएर फर्म उनीहरूले भरिदिएर हस्ताक्षर गरेर पठाइदिनु पर्ने होइन र भने। त टेलिभिजनमा बोले जस्तो बोल्न भन्नुहुन्छ मलाई, तर टेलिभिजनमा बोले जस्तो अब म राजनीति गर्न आइसकेँ, त्यस कारणले म त्यो चिज म बोल्दिनँ। तर जहाँ टेकिन्छ त्यही भूगोल आफ्नो हुन्छ। त्यो भूगोल टेकेको पाइला छोडेर तपाईँ अर्को ठाउँमा जानुहुन्छ, अर्को कसैले आएर त्यहाँ टेक्छ, उभिन्छ। त्यस कारणले सबै भूगोल हाम्रो हो, जहाँ उभिन्छौँ। यो यति बेला भक्तपुर मेरो हो, म यहाँ उभिएको छु। अब फागुन 21 गते निर्वाचन, विशेष गरी असार लागिसकेको छ हाम्रो लागि। फागुन होइन, असार हो, यो असारको चटारो। असारमा धान रोप्ने बेलामा भनिन्छ घरमा कोही बित्यो भने पनि घुमले छोपेर धान रोप्न जानुपर्छ भनिन्छ, भेललाई छोप्ने चलन छ। त्यस्तै यो 40 दिन, 40 दिन मात्रै नभनौँ, 40 पछाडि 2 दिनको 2 दिन 3 दिनको पनि म कुरा गर्छु। पहिला 40 दिनको कुरा गरौँ। मत खसाल्नुभन्दा अगाडि हामी रोपाइँको लागि तयारी छौँ, रोपाइँ गर्दैछौँ सबैजना। त्यसकारणले जसको जे जे काम छ त्यो कामलाई केही समय थाती राखौँ हामीले, कम्तीमा यो रोपाइँमा सरिक हौँ, यसमै लागौँ हामी। र यो वर्षमा एकचोटि आउने रोपाइँ होइन, यो 5 वर्षमा एकचोटि आउने हो। एउटा सौभाग्य भन्नुपर्छ, हाम्रा भाइ पुस्ता छोरा पुस्ताले करिब करिब 3 वर्षमै, 3 साढे 3 वर्ष अगाडि नै यो रोपाइँ, यो असार महिना ल्याइदिए हाम्रो लागि। तर त्यसपछिको 3 दिन 4 दिन भनेको हाम्रो बाली उठाउने समय हुन्छ। त्यतिखेर झन् हामी बहुत सचेत हुने समय छ। यो 40 दिन मात्रै गणना नगरौँ, त्यसपछिका 2-3 दिन त्यतिखेर फल्ने बेलामा चरा लाग्न सक्छन्, बाँदर लाग्न सक्छ, तहस नहस गर्न सक्छन्, होइन? त्यसमा हामी एकदम सचेत हुनुपर्छ। बाँदरले उपद्रव मचाउन सक्छ, यसतर्फ हामी ख्याल गर्नै पर्छ हामीले। त्यस कारणले यो असार हो भनेर मैले भनेको हो। तर यी सबै कुरा हुँदै गर्दा हामीलाई थाहा छ हाम्रा प्रतिपक्षहरू हाउजी मात्रै हुन्, उनीहरू मजबुत होइनन्। तपाईँ गएको निर्वाचनलाई हिसाब गरेर कंग्रेसको यति मत आएको थियो, एमालेको यति मत आएको थियो, अर्को पार्टीको यति मत आएको थियो भनेर हिसाब किताब गर्नुभयो भने हामी रङ ठाउँमा पुग्छौँ। भदौ 23 र 24 ले ती सबै हिसाब किताब गडबड गरिदिइसकेको छ। अब पनि हामी त्यही हिसाब किताब गरेर बस्यौँ भने हामी फरक स्तरमा पुग्छौँ। त्यो डर नमानौँ, डरलाई पूर्ण रूपमा विश्राम गरौँ, किनभने उनीहरू डर उत्पादन गरिरहेका छन्। उनीहरूको कामै त्यो डर उत्पादन गर्नु हो यति बेला। अब त्यो डरले काम गर्दैन। डर, भर र करमा अब हामी चल्दैनौँ। जनता चल्ने पक्षमा छैनन्। जनता घन्टीमा मत हाल्न तम तयार छन्। यो भुइँको आवाज हो, यो भुइँको आवाज हो। काहीँ सिंहदरबारभित्र बसेर या कुनै महलमा बसेर हामीले यो कुरा गरेका छैनौँ, भुइँमा बसेर कुरा गरेका छौँ, जनता बिचमा बसेर कुरा गरेका छौँ। म नि पत्रकारिता गरेर आएको, रुकेश सर सामाजिक अभियन्ताको रूपमा काम गरेर यो ठाउँमा आउनुभएको मान्छे हो। त्यस कारणले गर्दा हामीले त समाज बुझेका छौँ, त्यो भुइँ मान्छेलाई चिनेका छौँ, उनीहरूका आवाजलाई नजिकबाट गरेका छौँ। मैले आजको दिनमा पनि आएका फोनहरूलाई सकेसम्म आफै उठाउने प्रयास गरेको छु, किनभनेदेखि मैले सुन्नुपर्छ उहाँहरूको कुरा भनेर। त्यसका लागि भुइँ मान्छेको आवाज हामीले सुनिरहेको छौँ भनेदेखि यसपटक भुइँ मान्छेले के भन्छ भन्दाखेरि घन्टीमा छाप हाल्ने भन्दैछ। त्यसकारणले यो मतको हामी रक्षा गरौँ, रक्षा गरौँ। अघि सभापतिज्यूले भन्नुभयो कुरो त्यही हो, यहाँ त पैसामा मत साट्ने चलन छ, मासु खाइन्छ, रक्सी पियाइन्छ, कपडा पनि दिइन्छ। विगतमा हामीले देखाएका छौँ नि, साडी बाँडेका उदाहरणहरू देखाएका छौँ, कपडा बाँडिन्छ, त्यसै गरी पैसा बाँडिन्छ। तर तपाईँहरूलाई एउटा म उदाहरण सुनाउँछु। सूर्य थापा प्युठानबाट उम्मेदवार हुनुहुन्थ्यो गएको निर्वाचनमा। त्यहाँ एकजना भेल्लु बाजे भन्ने हुनुहुन्थ्यो। तपाईँले त्यो भिडियो हेर्नुभएको होला। भेल्लु बाजेलाई एकाएक उहाँ त कुनै अर्को पार्टीको प्रचार गरेर हिँड्ने मान्छे, विशेष गरी उहाँ माओवादी नजिकको मान्छे हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, उहाँ बितिसक्नुभयो, यो संसारमा हुनुहुन्न। अनि उहाँलाई पैसा दिएर भोट हाल्न भनेर भनिएछ। अनि उहाँले क्यामेरा अगाडि बसेर यसपटक सूर्यमा मत हाल्नु होला, सूर्य थापालाई भोट हाल्नुपर्छ भन्नुभयो उहाँले। अनि भोलिपल्ट कुनै फेरि पत्रकारले गएर उहाँलाई सोध्नुभयो, तपाईँ त जहिले प्रचण्ड सर भन्नुहुन्थ्यो, किन तपाईँले सूर्य थापालाई भोट माग्नुभयो भन्दाखेरि उहाँले के भन्नु भने, मलाई 2000 रुपियाँ पैसा दिए, रक्सी दिए अनि मागेको हो भोट, तर भोट त प्रचण्ड सरलाई नै हाल्नुपर्छ भन्नुभयो उहाँले। अनि मैले टेलिभिजनको कार्यक्रममा एउटा प्रोग्राम बनाएको थिएँ, मैले भनेको थिएँ सिक्नुपर्ने चाहिँ भ्याल्लु बाजेबाटै हो। मत तपाईँ रक्सी दिन्छन्, स्वास्थ्य हेरेर खाइदिनुहोस्, पैसा दिन्छन् लिइदिनुहोस्, तपाईँलाई मासु दिन्छन् खाइदिनुहोस्, कपडा दिन्छन् लगाइदिनुहोस्, तर भोट चाहिँ जहाँ दिनुपर्ने त्यहीँ दिनुहोस्। यसपटक घन्टीमा दिने हो। हामीसँग पैसा छैन, हेर्नुहोस्, हामी पैसा कमाएर अकुत सम्पत्ति जोडेर आएको मान्छे होइनौँ। मेरो ब्याङ्क खातामा हेर्नुभयो होला नि 15-20 हजार रुपियाँ पैसा होला, त्यहाँभन्दा मसँग धेरै पैसा छैन। केही सहयोग साथीहरूको सहयोगले म चुनाव लड्छु होला थोर बहुत अलिअलि, त्यति हो। त्यो बाहेक मसँग पैसा छैन। म पैसा अकुत सम्पत्ति कमाएर म यहाँ चुनावमा लड्न आएको मान्छे होइन, किनकि म पैसा खर्च गरेर चुनाव लडेँ भनेदेखि त म त भ्रष्टै हुने हो नि त। फेरि म भ्रष्ट हुने, मैले पैसा त उठाउनु पऱ्यो नि त, फेरि लगानी गरेर पैसा उठाउनु परेन। म व्यापार व्यवसायमा पैसा हाल्छु भने नाफाको लागि गर्छु नि त म, अनि राजनीति त मेरो नाफाको लागि गर्ने होइन मैले। त्यस कारणले तपाईँ हामीले भोट यसपटक भनौँ साथीहरूलाई, तपाईँहरूले त बुझ्नुभएको छ, भनौँ, बाहिर गएर स्पष्ट भनौँ र ती भ्रष्टहरूको कानको जाली फुट्ने गरी भनौँ, तिमी पैसा बाँड, त्यो तिम्रो पैसा होइन, जनताको पैसा थियो, जनता भाटामै पुग्नुपर्छ। तर भोट चाहिँ जनताले यसपटक घन्टीमा हान्नेछन् भनौँ। र अब विशेष गरी मैले अर्को पनि धेरै ठाउँमा भनेको छु, विशेष गरी म सुदूरपश्चिम जाँदा होस् या सुदूरपूर्व झापा जाँदा नि मैले भनेको थिएँ एउटा कुरा, यो देवभूमि हो मैले भनेको छु, यहाँ झन् मैले भन्नुपर्छ, यो निर्वाचन मात्रै होइन। निर्वाचन मात्रै भन्यो भनेदेखि चाहिँ अलिक फरक कुरा हुन्छ। यो भनेको कलियुगको अन्त्य कसरी हुन्छ म जान्दिनँ, तर यसपटक मतबाट पनि कलियुगको अन्त्य हुन्छ, मतबाट पनि हुन्छ। किनभने यो महाभारतको युद्ध पनि हो, यो युद्ध हो। यहाँ कौरव पनि छन्, पाण्डव पनि छन्। कौरवहरूको पापको त्यो स्तर तह तह बनेर यति माथि पुगेको छ कि भदौ 23मा जेनजीहरूले एउटा तबका त लडाइदिइसके, किचिदिइसके। अब पूर्ण रूपमा ध्वस्त गर्ने पालो चाहिँ तपाईँ हाम्रो छ। अब त्यसलाई व्यवस्थित रूपमा ध्वस्त पार्ने काम चाहिँ हाम्रो छ। त्यस कारणले यहाँ तपाईँ महाभारतलाई यसो सम्झिनुहोस्, महाभारतका कारणहरू के के थिए भनेर सम्झियो भनेदेखि द्रौपदीको जतिखेर वस्त्र हरण गरियो, एउटा महाभारतको अन्तिम कारण बन्यो। यहाँ धेरै द्रौपदीहरूको वस्त्र हरण भएका छन्, दुशासनहरू यही क्षेत्रमा पनि छन्। विचार गर्नु, हामीले यो चिजलाई ख्याल गर्नै पर्छ। त्यसकारण यो महाभारतको युद्ध हुनका लागि अन्तिम कारण बनेको छ। भ्रष्टाचार, व्यथिति, विसङ्गतिले जरा गाडेको छ, प्रशस्तै जरा गाडेको छ, त्यो उखाल्नु छ हामीलाई। तपाईँ आज जहाँ जानुहोस्, तपाईँ काम गर्न जानुहोस् कुनै ठाउँमा, मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, तपाईँ ट्याक्स तिर्न कहीँ जानुहोस्, म कमाएको पैसा महिनाको 50,000 रुपियाँ कमाउँछु, म 50,000 कमाए बापत राज्यलाई म ट्याक्स दिन्छु भनेर ट्याक्स कार्यालय जानुपर्छ भने म घन्टौँ लाइनमा किन बस्ने? मलाई त चिया खुवाएर फर्म उनीहरूले भरिदिएर हस्ताक्षर गरेर पठाइदिनु पर्ने होइन र भने त्यो किन हामीले यति यति अपमान भएर ट्याक्स तिर्न जानुपर्छ? हजुर हजुर भनेर किन जानुपर्छ? नीतिगत समस्या हो, नीतिमा समस्या छ। हाम्रो बाटो घाटो किन समयमा बन्दैनन्? हामीले हाम्रा मठ मन्दिरहरूका लागि बन्नुपर्ने समयमा किन बन्दैनन्? धारा किन समयमा पानी आउँदैन? धारामा पानी आउँदैन। यो सबै कुरा भनेको नीतिगत तहमा समस्या छ, त्यहाँ हामीले हिट गर्नै पर्छ। त्यसको लागि यो पटक रासपाले बहुमत होइन, बहुमत त आउँछ, 2/3 बहुमत चाहिन्छ हामीलाई। 2/3 कानुन परिवर्तनको आवश्यकता छ हामीलाई। कानुन परिवर्तन नगरेसम्म अरू चिज केही पनि गर्न सक्दैनौँ। तपाईँले बहुमत त हामीले जनताले दिनुहुन्छ, तर त्यो बहुमत लिएर गएर 5 वर्षमा आएर तपाईँले हामीलाई सोध्नुहुन्छ के के काम गरिस् भन्दाखेरि त्यही कानुनले अड्काएको हुन्छ, त्यही सिंहदरबारले अड्काएको हुन्छ, त्यही भित्रका कर्मचारीले हामीलाई अड्काएको हुन्छ, घुमाएको हुन्छ। तपाईँ सम्झिनुहोस् त, 62-63को आन्दोलन पछाडि जति बेला जनयुद्ध सकेर प्रचण्ड सिंहदरबार छिर्दै थिए, उनको राप र ताप तपाईँ एकचोटि सम्झिनुहोस्। त्यो जनयुद्धमा जो जो लडे, जो जो मरे, उनीहरूले निस्वार्थ लडेका थिए वास्तवमा। तर त्यसपछि प्रचण्डमा पनि त्यतिखेरसम्म काम गर्ने हुटुटी थियो। यो मनोविज्ञानलाई हामीले बुझ्नुपर्छ। तर त्यो सिंहदरबारभित्र छिरिसकेपछि बाघ बनेर पसेका प्रचण्ड स्याल बनेर निस्केको त हामीले देखेका छौँ नि। त्यस कारणले त्यो कर्मचारी तन्त्र भत्काउनका लागि, सिंहदरबारभित्रको व्यथिति भत्काउनका लागि पनि 2/3 चाहिएको छ। त्यो किन भन्दाखेरि नीतिगत तहमा काम गर्नका लागि। त्यही भएर तपाईँ हामी यतिखेर तपाईँ सम्झिनुहोस् त, यहीँनिर मलाई कसैले भन्छ टुरिस्ट उम्मेदवार भनेर भनिरहेको मैले सुनेको थिएँ कतै, टुरिस्ट उम्मेदवार। ए बाबा, संविधान बनाएको उनीहरूले होइन, संविधान बनाएको उनीहरूलाई ज्ञान छैन कहाँ कहाँ के के लेखेको छ भन्ने कुरा। कुनै पनि भूगोलको मान्छेले, नेपाली, कुनै पनि नेपालीले अर्को ठाउँमा गएर चुनाव लड्न सक्छ भन्ने उनीहरूलाई थाहा छैन। भक्तपुरको कोही एकजना रुकेश रञ्जित यहाँबाट लड्नुभयो, अहिले रुकेश रञ्जित दार्चुलाबाट लड्ने उहाँले पाउनुहुन्न? किन पाउनुहुन्छ नि उहाँले, त्यो संविधानले दिएको। उनीहरूलाई थाहा छैन संविधान कसले बनाइदियो। त्यस कारणले संविधान सुधार आवश्यकता छ, त्यो रासपाले गर्छ बाँकी काम। 2/3 चाहिन्छ, त्यही भएर भनेको हो। अब यसपटक अघि सरले भनिसक्नुभयो घन्टीमा मत मागौँ, किन्तु परन्तु हामी केही भन्ने छैनौँ, भन्ने होइन। यो मेरो दाइ हो, यो मेरो आफन्त हो, एउटा चाहिँ फलाना पार्टीलाई दिने हो, एउटा चाहिँ तपाईँलाई दिने मत हुँदैन। जनतालाई कन्भिन्स गरौँ, दुइटै मत आवश्यकता छ घन्टीमा, एउटा मतले हुँदैन। हामीलाई समानुपातिक पनि चाहिन्छ, प्रत्यक्ष त हामीलाई चाहियो चाहियो, समानुपातिक पनि हामीलाई चाहियो। जनतासँग माग्ने हो र उहाँहरूले दिनुहुन्छ। तर यहाँ भन्न सकिन्छ एउटा चाहिँ है, पहिला पहिला दाई र के गाईलाई भने जस्तो योचोटि नि भन्न सकिन्छ, त्यस्ता नाराहरू आउन सक्छन्, तर होइन, मात्रै घन्टी घन्टी आफ्नो छोराछोरीलाई सम्झेर घन्टीमा मत हाल्न लगाउने हो। त्यो जेनजी पुस्ताले गरेको विद्रोहलाई सम्झेर घन्टीमा मत हाल्न लगाउने हो। हामीलाई दुइटै मत घन्टीमा चाहिन्छ। यसपटक आह्वान गरौँ, एउटा मतले हामीलाई हुँदैन। र भक्तपुरले मात्रै जितेर हुँदैन। तपाईँले कसै साथीलाई फोन गर्नु होला, त तिमी कहाँको, तपाईँ कहाँको भनेर तपाईँले सोध्नुहुन्छ, उसले भन्ला म दार्चुलाको भन्ला, दार्चुलामा भोट घन्टीलाई भन्नु। पटक यहाँ भक्तपुरमा मात्रै नमाग्नुहोस्, जो साथी छन् कार्यालयमा जहाँ छन्, जहाँ भेटिन्छन्, जहाँ गाडीमा चढ्दा, म अघि आज पठाओमा आउँदै थिएँ, मैले सोधेँ पठाओको चालकलाई, भाइ घर कहाँ भने नुवाकोट भनेर भन्नुभयो। अनि योचोटि तपाईँले भोट घन्टीमा है नुवाकोटमा भने मैले।
किनभने हामीलाई देशभरि घन्टीमय बनाउन आवश्यक छ, देशभरि भोट माग्न जरुरी छ। हामी सोलुको लागि पनि भोट मागौँ, हामी घन्टीकै लागि, भोजपुरको लागि पनि मागौँ, सङ्खुवासभा, मधेसको कुनै पनि जिल्ला, सुदूरपश्चिम कर्णालीको लागि पनि हामी भोट मागौँ, हाम्रो साथीहरू जो छन्। त्यसकारणले दुईटामा भोट चाहियो यसपटक, यो माग्नै पर्छ। अब रह्यो अर्को कुरा, अनुशासनका कुरा। पक्कै पनि तपाईँ हामी कम्तीमा तपाईँ हाम्रो प्रोफाइल खोल्दाखेरि, कसैले फेसबुक प्रोफाइल खोल्दाखेरि त्यहाँ रासपाको गतिविधि देखिन्छन् हाम्रा उसमा, यो रासपाको मान्छे हो भनेर हामीलाई चिन्छन्। त्यसकारणले जोसँग ठुलो हतियार हुन्छ, बम जसले बोकेर हिँड्छ, बन्दुक जसले बोकेर हिँड्छ, त्यो अनुशासित हुनुपर्छ। अमेरिकामा सबैभन्दा ठुलो हतियार छ, त्यो अनुशासित भएन भने के हुन्छ? विध्वंस हुन्छ। सेनाले हातमा गन बोकेर हिँडेको हुन्छ, त्यो सेना अनुशासित भएन भने के हुन्छ? कयौँ मान्छे मर्छन्। यतिखेरको शक्तिशाली जवाफ दिनुपर्छ भने प्रिय तरिकाले दियो। मलाई पनि उचाल्नुहुन्छ कति साथीहरूले, भन्नुहुन्छ त टेलिभिजनमा बोले जस्तो बोल्न भन्नुहुन्छ मलाई, तर टेलिभिजनमा बोले जस्तो अब म राजनीति गर्न आइसकेँ, त्यस कारणले म त्यो चिज म बोल्दिनँ। टेलिभिजनमा म बोल्थेँ, म प्रश्न उठाउँथेँ, प्रश्न मेरा कडा हुन्थे, मेरा बोलीहरू कडा हुन्थे, केही क्षुद्र पनि हुन्थे, हो बोलेकै हो, किनभने उनीहरूको कानको जाली फुट्ने गरी बुझ्ने गरी भन्नलाई त्यही भन्नु पर्थ्यो। तर अब त जनताले बुझिसक्नुभयो। त्यो हाम्रा 21 जना सांसद राजसभाबाट जो सदनमा गए, उनीहरूले सदनमा जे जे कुरा उठाए त्यो हेडलाइन बने, हेडलाइन बने नि होइन। आज राजसभाको सांसदले के बोल्दैछ भनेर सुन्थे नि त मान्छेले कान थुनेर। त्यही कारणले गर्दा जेनजी मुभमेन्ट भयो। तपाईँ हामीले मान्नै पर्छ यो कुरा, माने पनि नमाने पनि। रवि लामिछाने जेलमा बस्नुपर्ने अवस्था कसरी सिर्जना गर्यो, उनीमाथि कसरी अन्याय भयो भन्ने कुराले पनि जेनजी मुभमेन्ट भयो। यो चिज भएकै छ, काम गरेको छ ती चिजले। त्यस कारणले गर्दाखेरि धेरै कारणले भएका छन् र यो पछिल्लोचोटिका जे परिवर्तनहरू भएका छन् त्यो हामी टेलिभिजनमा बसेर काम गर्नेले होस्, पत्रकारिता क्षेत्रमा काम गरेर कलम चलाउने जसले हड्डीको पछाडि नलागिकन कलम चलायो त्यसको आवाजले काम गरेको छ, जसले सामाजिक सञ्जाल मार्फत लेखेर सामाजिक न्यायको बारेमा कुरा गरेको छ त्यसले काम गरेको छ। त्यसै गरी 21 जना हाम्रा सांसद यसभन्दा अगाडि जो राजसभाबाट गएका थिए उनीहरूको आवाजले सबैभन्दा ठुलो काम गरेको छ। त्यसकारणले यसपटक आवाज उठाउने सांसद हामीलाई होइन, काम गर्ने सांसद पठाउनु छ, काम गर्ने सांसद। त्यसकारणले मैले भनेको अब 21 जना, 50 जना, 100 जना बहुमतको पनि होइन, दुई तिहाईको चाहिएको छ। त्यही भएर भनेको मैले दुई तिहाई, दुई तिहाईभन्दा हामी कुरा गर्दै नगरौँ, दुई तिहाई हो हामीलाई चाहिएको। अब त्यस कारणले अनुशासित हामी हुनुपर्छ भन्ने कुरा त्यहाँ हो, अनुशासन हो। कसैले केही भन्छ हामीलाई त्यसमा मतलब नराखौँ, उचाल्छन् हामीलाई होइन, उचालिएर बोल्न दिउँ हामी, उनीहरूले गर्छन्। अहिले विशेष गरी केही नेताहरू हाम्रा अबका भावी प्रधानमन्त्री भनेर घोषणा गरेका बालेन शाहमाथि जसरी खनिएका छन्, बालेन शाह चुपो लागेर झापामा सुतेर बसे पनि हुन्छ या हामीलाई यता भोट माग्न आइदिए पनि हुन्छ। उहाँले झापामा अब उहाँ घुम्नु पर्दैन, अरूले नै भोट मागिदिइरहेका छन्, उहाँले जित्नुहुन्छ झापामा मजाले, रवि लामिछानेले चितवनमा मजाले जित्नुहुन्छ। अब भोट माग्न चाहिँ अन्त गए हुन्छ उहाँहरू, सोलु बैतडी कता कता हो, दुर्गम ठाउँ सुगम ठाउँ भक्तपुर हाम्रै यी एरियाहरूमा आइदिनु भए राम्रो। यहाँ पनि हामी जित्छौँ, उहाँहरू नआए पनि जित्छौँ जित्न चाहिँ, तर आइदिनुहोस् भन्ने कुरा मात्रै। तर अब मुख्य कुरा भनेको यो टिमवर्क हो, निर्वाचन टिमवर्क हो। हामी टिममा बसेर सम्भव हुने कुरा हुन्, किनभने एक्लै एक्लै हामी गएर कहीँ पनि यो निर्वाचन जित्न सक्दैनौँ। Top to bottom, bottom to top, यो कुरालाई ख्याल गरौँ। जिल्लादेखि वडासम्म, वडादेखि जिल्लासम्म, यो चिजले हामीले जित्ने हो चुनाव। कसैको पनि भूमिका तलमाथि भयो भने बिग्रिन्छ, क्र्यास हुन्छ। त्यस कारणले अझ हामी वडा त, यहाँ वडाको साथीहरू धेरै हुनुहुन्छ, उहाँहरू भनेको जग हो, त्यो जगबाट माथि घर बनेको हुन्छ, त्यो जग मजबुत भइदिएन भने भत्किन्छ। त्यस कारणले त्यो जग पनि बलियो बनाऊँ यसपटक वडा तहदेखि नै। त्यस कारणले हामी पनि जगमै आउँछौँ, जगमै झर्छौँ, हामी आउने त्यहीँ हो हामी पनि। त्यही भएर हामी जहाँ जहाँ तपाईँहरू लानुहुन्छ त्यहाँ त्यहाँ हामी जान्छौँ, पुग्छौँ, सबै ठाउँ पुग्ने हो। यसपटक जाने हो, एकचोटि अनुहार देखाउने हो सबैको अगाडि, हामी हो है यही अनुहार गरेको मान्छे हो। यसपटक घन्टीमा मत हाल्नुहोस् र तपाईँहरूले दिएको नतिजा अनुसार जे नतिजा तपाईँहरूले दिनुहुन्छ त्यो अनुसार हामीले काम गरेनौँ। 5 वर्षमा कायापलट स्विजरल्यान्ड हुन्छ भनेर विगतमा 10 वर्षमा हामी स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भने जस्तो हाम्रा आदर्शका कुरा हुँदैनन्। हामीले नीतिगत तहमा काम गर्दै जाँदा बन्छन्, त्यो ढिलो चाँडो कुरा हुन्। तर 5 वर्षमा हामीले कोर्नुपर्ने म्याप, त्यो लक्ष्य हामीले पुरा गर्न सकेनौँ भने अर्कोचोटि घन्टीले ठटाइदिनुहोस् भनेर पुग्ने हो हामी।
योचोटि घन्टीमा मत दिनुहोस्, अर्कोचोटि भएन भने घन्टीले ठटाइदिनुहोस् भन्ने हो। भक्तपुरमा त धेरै ठाउँमा घन्टी छन्, घन्टी लिएर आउन समस्या छैन यहाँ। त्यसकारणले हामीले यो चिजलाई पनि गरौँ। र अब अर्को कुरा भनेको धेरै साथीहरूले मलाई भन्नुहुन्छ, यहाँ पनि भन्नुहुन्छ, कोर टिम कोर एरिया भन्ने चलन छ यो पछिल्लो समय। मलाई चाहिँ जहाँसम्म लाग्छ कोर एरिया भन्ने कुरा त भत्किसक्यो भन्ने जस्तो लाग्छ है। कोर एरिया कोर एरिया भन्ने कुरा छ। जस्तो मलाई यहीँ साथीहरूले पनि कति भन्नुहुन्छ यो चाहिँ एकदम कोर, यो कोर यो हो, सांस्कृतिक रूपमा त्यो कोर हो, भाषागत रूपमा त्यो कोर हो, उहाँहरूको आफ्नो समुदाय स्तरमा त्यो कोर हो, तर राजनीतिक चेतले त्यो कोर होइन, अब खुल्ला हो, बुझ्नु भएन? खुल्ला बहस हुन्छन् त्यहाँ पनि। किनभने त्यहाँ जसरी एउटा सुदूरपश्चिमको कुनै दुर्गम ठाउँको छोराछोरी विदेशमा बसेर पढिरहेको छ, काम गरिरहेको छ, त्यहाँको सुगम अवस्थालाई देखेको छ र यहाँको दुर्गम अवस्थालाई उसले सम्झिरहेको छ, त्यसरी नै यहाँको कोर एरियाको मान्छेले पनि त्यही चिज गरिरहेको छ। उसको छोराछोरी पनि विदेशमा छ, पढिरहेको छ, उसले त्यो राजनीतिलाई नजिकबाट हेरिरहेको छ। त्यसकारणले कोर भन्ने कुरालाई सांस्कृतिक रूपमा सही म मान्छु, भाषागत रूपमा म मान्छु, सबै कुरामा मान्छु, किनभने त्यो आवश्यकता पनि छ। किनभने त्यसलाई फल्नु छ, फुलाउनु छ, हामीले बनाउनु छ नि त, कसैको भाषा संस्कृति संरक्षण गर्नु छ, हामीले त्यो किसिमको नीति बनाउनु छ, हामीले संरक्षण हुने प्रकारले। तर राजनीतिक रूपमा कोर छैन, अब खुल्ला भइसकेको छ, खुल्ला हो राजनीतिक रूपमा। त्यसकारणले खुल्ला चेत राख्न पनि आवश्यकता छ। र मत तपाईँले हामीले सम्झिएको त्यो कोरबाट पनि यसपटक घन्टीमा आउँछ, त्यो कोरबाट पनि मत आउँछ। किनभने त्यो गएको स्थानीय तह निर्वाचनमा काठमाडौँमा हेर्नुहोस् न तपाईँ, काठमाडौँको भने कोर कोर भनेर लास्टमा त्यही कोरबाट मधेसको एउटा छोराले चुनाव जित्यो, त्यही कोरबाट मधेसको छोराले। आज मधेसको त्यही छोरा झापाबाट जहाँ पहाड र मधेसको मिश्रित समुदायमा गएर चुनाव लड्दैछन्। अब योभन्दा सौन्दर्य के हो, के चाहिएको हामीलाई? अझै पनि हामी जातीयताको क्षेत्रीयताको राजनीति गर्ने हो। जातीयता क्षेत्रीयताको राजनीति गर्ने भने हामीलाई कहीँ पनि पुर्याउँदैन, युद्धमा पुर्याउँछ। हामी त्यो राजनीतिबाट बाहिर निस्क्यौँ, अब निस्किने नै हो। अब हामीले खुल्ला हृदयले राजनीतिक रूपमा चाहिँ कोर हुँदैन, जातीय हुँदैन, धर्म संस्कृतिलाई हामी राजनीति गर्न हिँड्दैनौँ, त्यसको संरक्षण चाहिँ हामी गर्छौँ। फेरि त्यहाँभित्र राजनीति गर्दैनौँ, संरक्षणका लागि चाहिँ हाम्रो तर्फबाट हामीले गर्नुपर्ने नीतिगत सुधार हामी अवश्य गर्छौँ, त्यो हामीले गर्नै पर्छ, यति भन्छु। र बाँकी कुरा रुकेश सरले धेरै कुरा भनिसक्नु भएको छ। अब यो हामी क्षेत्र नम्बर 2 को पनि प्रतिबद्धता पत्र हामी तयारी अवस्थामा छौँ। हामी कुनै कार्यक्रम गरेर त्यसलाई हामी घोषणा गर्नेछौँ। सरले राख्नुभएको त्यो प्रस्ताव हो, मैले बुझेअनुसार तपाईँहरूले सरलाई त्यसमा 1 नम्बर क्षेत्रको केही विषयहरू समेटेर उहाँलाई भनिदिन सक्नुहुन्छ। मलाई एउटा खोपो इन्जिनियरिङ कलेज खोपो को कुरामा थोरै मलाई अलिकति गर्न मन लागेको कुरा, विशेष गरी मैले हेरेँ पुराना भिडियोहरू, हाम्रो पार्टीको नीति पनि मैले हेरेँ, खोपो इन्जिनियरिङ कलेजको विषयमा के रहेछ भनेर हेरेको थिएँ मैले। प्रष्ट रहेछ, विश्वविद्यालयको रूपमा जानुपर्छ खोपो भन्ने कुरामा कुनै दुई मत रहेन रहेछ। हाम्रो पार्टीले उठाएको कुरा पनि क्लियर रहेछ, किन बन्न सकेन भन्ने कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ। किनभनेदेखि यो बृहत हुनुपर्छ, एउटा सानो पार्टी या सानो एउटा सांसदले यो बन्न सक्दैन, यसको लागि ठुलो चाहिन्छ, सबैको सहमति चाहिन्छ। त्यसका लागि तपाईँ रासपालाई एकचोटि भोट दिएर हेर्नुहोस्, विश्वविद्यालयको कन्सेप्ट पक्कै त्यो बन्न सक्छ, अन्य कुराहरू बन्न सक्छन्, बनाउन सक्ने कुरा हुन्छन्। राजनीतिलाई जम्न नदिनुहोस्, फेरि पनि भन्छु म, राजनीतिलाई जम्न नदिनुहोस्। जसरी पानी जम्छ, जमिसकेपछि डेङ्गु लाग्छ, त्यहाँ लामखुट्टेले फुल पार्छ, डेङ्गु लाग्छ, लेउ लाग्छ, झ्याउ लाग्छ, तल लेदो बस्छ। राजनीति पनि तपाईँले डम्प बनाएर राखिदिनु भयो भने त्यस्तै लेदो बस्छ। यसपटक लेदो बन्ने अवस्था नबनाइदिनुहोस् राजनीतिमा। यो भक्तपुरमा राजनीति बग्न दिनुहोस्। एकपटक बगाउने भनेको तपाईँले मत परिवर्तन गरिदिने हो, गर्न लगाउने हो। यति गर्यो भनेदेखि राजनीति बग्छ। कसरी पानी बगिसकेपछि स्वच्छ कसरी हुन्छ हामी सबैलाई थाहा छ नि, होइन? र खोला किन स्वच्छ हुन्छ? पानी बगेपछि हुने हो, ड्रम भएपछि फोहोर हुने हो। त्यस कारणले एकचोटि हामी सफा गरौँ, बग्न दिउँ, राजनीतिलाई आनन्दले बग्न दिउँ। यहाँ कुनै क्षेत्रीयताले जातीयताले कुनै रूपले नबाँधौँ। अरू कुरा संस्कार संस्कृतिमा बाँधिदिउँला नि हामी, त्यसमा त हामी पनि हुन्छौँ नि। हामीले पनि नेवारी संस्कृतिको संरक्षणमा, यहाँका मठ मन्दिरका संरक्षणमा हामी पनि नेवार भएर लाग्छौँ कि। म एउटा कुनै काहीँको क्षेत्री होला, तर म यो संस्कृति अँगालेँ भने त म पनि नेवार बन्छु नि त, म बनाउला नि त, म बन्छु, यो मेरो प्रतिबद्धता हो। तर हामी राजनीतिक रूपमा चाहिँ खुल्ला हौँ, बनाऊ, यति भन्छु। हस्, धन्यवाद।